नमस्कार। आज अप्रिल 9 डिभी 2026 का साथीहरू धेरैजना इन्टरभ्यूमा जानुभएको थियो र यहाँहरूको इन्टरभ्यू समग्रमा के कस्तो रह्यो र यहाँहरूलाई के कस्ता प्रश्नहरू सोधिएको थियो भन्ने धेरै साथीहरूलाई जिज्ञासा लाग्छ। तसर्थ अब आगामी इन्टरभ्यूको तयारीमा रहनुभएका साथीहरू लगायत विगतमा इन्टरभ्यू दिनुभएका सम्पूर्ण साथीहरू, अहिलेको ट्रेन्ड के कस्तो छ भनेर हामी आजको एपिसोडमा स्पष्ट पार्ने प्रयास गर्नेछौँ। हो, पक्कै पनि आजको इन्टरभ्यूसम्म आइपुग्दाखेरि आज केही साथीहरू इन्टरभ्यूमा नजानुभएको केसहरू पनि छ। जस्तै यही मेडिकल होल्ड हुँदै गर्दाखेरि 6 महिना जति उहाँहरूको चाहिँ जुन टिबी देखिएर पुनः यस्तै टिबी देखिएपछि चाहिँ पुरै 6 महिना औषधि खानुपर्ने उहाँहरूकै निगरानीमा, अनि त्यसपछि पुरा कम्प्लिट भएपछि फेरि मेडिकल गर्नु पर्यो, फेरि समय लाग्छ। त्यो गर्दै गर्दाखेरि सेप्टेम्बरसम्म यो कार्यक्रम उहाँहरूले भ्याउनुहुन्न भन्ने हिसाबले उहाँहरूले इन्टरभ्यू दिन नजानुभएको केसहरू छ। साथै अर्को फ्यामिली आचार्य समथिङ हुनुहुन्छ, उहाँहरू पनि आफ्नो 21 वर्षभन्दा माथिको सन्तान ठ्याक्क त्यो बोर्डर लाइनमा र अहिले पज पनि अब नखुलिसकेको अवस्था, साथै उहाँहरूको थोरै मेडिकल पनि फिजिकल्ली रूपमा उहाँहरूलाई चाहिँ थोरै अलिकति असहज भएको अवस्था पनि भएकोले उहाँहरूले चाहिँ इन्टरभ्यू दिनु भएन आजको। यो बाहेक समग्रमा आज इन्टरभ्यू दिने साथीहरूको चाहिँ के कस्तो छ त भन्दै गर्दाखेरि आजको इन्टरभ्यूमा 50-50 जस्तो देखियो। आजको इन्टरभ्यूमा तपाईँलाई ट्रम्पको पेपर दिएको छ जुन पज भएको छ, तपाईँले एक्स्ट्रा डकुमेन्ट केही बुझाउनु पर्दैन। तपाईँहरूले आफ्नो इमेल हेर्दै गर्नुहोला। यो डिभीको पज खुलेपछि तपाईँहरूलाई चाहिँ इमेल आउनेछ पासपोर्ट कलेक्सनको लागि भनिएको जुन जानकारी छ। अमेरिकी आप्रवासन तथा राष्ट्रियता ऐनको धारा 221G अन्तर्गत अयोग्य ठहर गरिएको छ। आजको निर्णय विरुद्ध पुनरावलोकनको लागि निवेदन अपिल गर्न सकिँदैन। कृपया जानकारी रहनुहोस् कि अमेरिकी भिजा प्रयोजनको लागि यो निर्णय भिजा अस्वीकृत डिनायल मानिन्छ। डिभी कार्यक्रम रोकका बारे भविष्यमा हुने अपडेटहरू हेर्नको लागि कृपया आफ्नो इमेल, अमेरिकी दूतावासको नेपालको वेबसाइट र अमेरिकी दूतावासको नेपालको फेसबुक पेज चाहिँ नियमित हेर्नुहोला भनिएको छ, जुन त्यो पत्र नै आजको धेरैलाई दिएको छ। साथै आजको इन्टरभ्यूमा विदेश बस्नु भएर नेपालमा इन्टरभ्यू दिनुभएका फ्यामिलीहरू पनि धेरै हुनुहुन्थ्यो। जापान, अस्ट्रेलिया, डेनमार्क लगायत विभिन्न देशहरूबाट आउनुभएको थियो। समग्रमा उहाँहरूलाई सोधिएका प्रश्न र धेरैलाई यही पत्र दिइएको थियो जुन बाहिरबाट आउनुभएको र उहाँहरूलाई चाहिँ सोधिएको प्रश्नमा एप्लिकेन्टको नाम सोधिएको छ, तपाईँ कुन देश बस्नुभएको, कति समय बस्नुभयो, ओके, तपाईँको बुवाको नाम, सासू ससुराको नाम सोधिएको छ धेरैलाई, र विवाह कति वर्ष भयो गर्नुभएको, ओके, कसै कसैलाई विवाह कहिले गर्नुभएको भनेर सोधिएको छ, र तपाईँको स्पोन्सरको के सम्बन्ध छ, तपाईँ र स्पोन्सर बिच के सम्बन्ध छ, के नाता हो तपाईँको एक्ज्याक्टली। इङ्ग्लिसमा एकदमै फोकस गरिएको छ। जुन धेरै वर्ष विदेश बस्नुभएको भए पनि कतिपय डिपेन्डेन्टले इङ्ग्लिस बोल्ने, अब जसले नेपाली बोल्नु भएको छ उहाँहरूलाई ट्रान्सलेटर राखेर गरिएको केसहरू पनि छ। तपाईँ विदेश कहिले जानुभएको अनि कहिले उहाँबाट आउनुभयो, फर्किनु भएको, तपाईँले नेपालमा मेजर सब्जेक्ट कुन लिनुभएको पढाइमा भनेर सोधिएको छ। तपाईँ विदेश हुँदै गर्दा कुन कम्पनीमा काम गर्नुभएको, कुन भिजामा जानुभएको, स्पोन्सरको फ्यामिलीमा को को हुनुहुन्छ, स्पोन्सरले के काम गर्नुहुन्छ, उहाँको डिपेन्डेन्टको नाम पनि, स्पाउसको नाम पनि सोध्नुभएको छ, र बच्चा कतिवटा छन् स्पोन्सरको त्यो पनि सोध्नुभएको छ। युएसए कुन भिजामा जानुभएको भनेर पनि सोध्नुभएको छ तपाईँको स्पोन्सर, अनि कहिले भेट्नुभएको थियो तपाईँले स्पोन्सरलाई भनेर सोधिएको छ आजको इन्टरभ्यूमा। तपाईँ अमेरिकामा गएर के काम गर्नुहुन्छ, उहाँले भन्नुहुन्छ हाम्रो जब अफर नै आएको छ भनेर भन्दै गर्दाखेरि तपाईँले जब अफर कसले दियो, तपाईँ आफैले एप्लाई गर्नुभएको कि स्पोन्सरले भनेर भन्नुभयो। तपाईँले कम्पनीको मान्छे चिन्नुभएको छ, त्यो कम्पनीको मान्छे चिन्नुभएको छ, तपाईँ आफैले खोज्नुभएको हो कि स्पोन्सरले भनेर त्यसरी उहाँहरूले त्यो क्वेसनलाई क्लियर गर्न खोज्नुभएको थियो। तपाईँले के के डकुमेन्ट ल्याउनु भएको छ स्पोन्सरको पनि सोधिएको छ कसै कसैलाई, र उहाँहरूले जुन ट्रम्पको पेपर दिँदै गर्दाखेरि यसको अर्थ के हो थाहा छ तपाईँहरूलाई भनेर पनि सोधिएको छ। ओके, अब यस चाहिँ तपाईँहरूलाई अहिले तत्काललाई चाहिँ अहिले हामीले भिजा दिन मिल्दैन, यो डिभी पज भएको छ, यो चाहिँ अब खुलेपछि तपाईँहरूलाई पासपोर्ट कलेक्सनको लागि हामीले मेल पठाउनेछौँ, त्यसपछि बल्ल तपाईँहरूको भिजा प्रोसेस हुनेछ भनेर भनिएको छ। आजको केसमा स्पोन्सरको इन्कम लेभल लो भएको भनेर पब्लिक चार्ज भनेर आएको छ, रिफ्युजल वर्कसिट छ। र अर्को केस के छ भने list of the job option with salary भनेर आएको छ। उहाँलाई नै तलपट्टि 1-2 इयर्स ब्याङ्क स्टेटमेन्टमा आएको छ। त्यो अदर्समा यो केस अगाडि यहाँभन्दा अगाडि आएको थिएन, यो नेपालको साइडको तपाईँले जहाँ फाइनेन्सियल सपोर्ट भनेर देख्नुहुन्छ डकुमेन्टहरू, त्यो फाइनेन्सियलको जुन other sponsor assets or financial document होइन कि यहाँभन्दा अगाडिको इन्टरभ्यूमा चाहिँ स्पोन्सर काटेर ओन OWN लेखिएको थियो भने अहिलेको आजको इन्टरभ्यूमा चाहिँ इन्फर्मेसन रिक्वायर भन्ने सिटमा चाहिँ त्यहाँनिर 1 देखि 2 वर्षभित्रको ब्याङ्क स्टेटमेन्ट, तपाईँको ब्याङ्क स्टेटमेन्ट नेपालको पठाउनुहोस्, ब्याङ्क मार्फत जब लिस्ट पठाउनुहोस् भनेर एकदमै फोकस गरिएको छ। जब लिस्ट एकदमै सजिलो छ। जब लिस्ट तपाईँले स्पोन्सरसँग त्यति धेरै सल्लाह पनि लिन पर्दैन, स्पोन्सरले पठाउनु पनि पर्दैन। सेल्फ सफिसियन्ट प्लान र जब लिस्ट तपाईँ आफैले बनाउन सक्नुहुन्छ। गुगलको सहायताले राम्ररी खोजेर बुझेर तपाईँले जब लिस्ट 5वटा जति कम्पनी चाहिँ तपाईँले पोसिबल यो कम्पनीमा यो पोस्टमा यो ठेगाना भएको कम्पनीमा हैन, यो पोजिसनमा यो पदमा चाहिँ मैले यति घन्टा काम गर्ने, यति पर आवर डलर दिन्छ, यसमा बेनिफिट यति यति इन्सुरेन्स कभरेज गर्छ यति महिनापछि, वा यो ओटी दिन्छ, यस्तो दिन्छ भने सबै सेवा सुविधासहित सर्ट पोइन्टमा चाहिँ प्रत्येक 1 2 3 4 5 गरेर 5वटा चाहिँ कम्पनीको तपाईँले अब र कुन लिङ्कबाट तपाईँले एप्लाई गर्नुहुन्छ, वेबसाइट होस् वा त्यहाँ इमेल आइडी हो, ओके, त्यो चाहिँ सहित चाहिँ 5वटा कम्पनीको लिस्ट बनाएर हाल्नुपर्ने हुन्छ, जुन चाहिँ त्यो एकदमै मागेको छ। र अहिले चाहिँ नेपालको पनि ब्याङ्क स्टेटमेन्ट, नेपालबाट कति पैसा लिएर जाने त उहाँको गभर्मेन्टमा डिपेन्ड नहुनको लागि भनेर, जस्तै 5,000 पर पर्सन लान्छु वा तपाईँले फ्यामिली हुनुहुन्छ भने 8-9 हजार लान्छु भन्नुहोला, त्यो प्रुफ के छ त, कसरी लानुहुन्छ ब्याकअप, ओके। तपाईँहरूको पनि ब्याङ्कमा केही डिपोजिट छ भने त्यो चिज लिएर सँगै लिएर जाँदाखेरि राम्रो हुने भयो। आजको इन्टरभ्यूमा एउटा वर्षको मात्रै ट्याक्स लानुभएका साथीहरू पनि हुनुहुन्थ्यो, उहाँलाई बकाइदा लेखिएको छ 2023 or 2025 को चाहिँ ट्याक्स रिपोर्ट लिएर आउनुहोस् भनेर भनिएको छ। अर्को हुनुहुन्छ सेल्फ सफिसियन्ट प्लान भएन भनेर लेख्नु भएको छ। अर्को छ ब्याङ्क स्टेटमेन्ट ट्याक्स रिपोर्ट एक वर्षको थप, किनभने उहाँले 24 को लानुभएको थियो र यता ब्याङ्क स्टेटमेन्ट पनि हाल्नुहोस् भनेर भनिएको छ। अब तपाईँले समग्रमा इन्टरभ्यूमा जाँदै गर्नुभएका साथीहरूले के बुझ्नु भने 2 वर्षको ट्याक्स, 2 वर्षको bank statement, self sufficient plan, job list र अब छ भने नेपाल साइडको पनि अलिअलि ब्याङ्क स्टेटमेन्टहरू त्यो पनि लिएर जानुहोला। Welcome letter त पक्कै पनि छुटाउने भएन, ओके। र अब यो बाहेक आजको इन्टरभ्यूमा अलिकति फरक देखिएको केस के थियो भने यो सबै डकुमेन्ट जुन बुझाउनु भयो नि कतिपय साथीहरूलाई ओरिजिनल डकुमेन्ट फिर्ता गर्दै गर्दाखेरि उहाँहरूको जुन डकुमेन्ट छ अमेरिकाको साइडको, जुन ट्याक्स, ब्याङ्क रिपोर्ट, तपाईँको सेल्फ सफिसियन्ट, तपाईँको इभन welcome letter समेत, ओके, तपाईँको स्पोन्सरको अदर एसेट समेत लेखिएको सबै डकुमेन्टहरू सर्लक्कै फिर्ता गरिदिनु भयो। के राख्नुभयो त इन्टरभ्यूमा भन्दै गर्दाखेरि मात्रै सिभिल डकुमेन्ट जुन बर्थ सर्टिफिकेट, म्यारिज सर्टिफिकेट अनि त्यसपछि एकाडेमिक एप्लिकेन्टको जुन एसएलसी र 12को मार्कसिट छ, ओके, र 2x2 को फोटो राख्नुभयो, क्यास बुझाउनु भयो र त्यतिको फोटोकपी मात्रै राख्नुभयो, अरू सबै सर्लक्कै डकुमेन्टहरू उहाँहरूको फिर्ता दिनुभयो अमेरिकाको साइडको है। फेरि पुगेन भनेर उहाँहरूले फेरि अर्को केही अरू साथीहरूलाई यो पुगेन डकुमेन्ट भनेर यो चाहिँ ब्याङ्क मार्फत पठाऊ भनेर पनि भन्नुभएको छ। यसको अर्थ के हो भने उहाँहरूको इन्टरभ्यू पोलिसीमा एउटै प्याटर्नको गराउनुहुन्न। उहाँहरूले एउटा खाले ट्रेनमा सर्लक्क एउटा खाले तरिकाले यो पुगेन भनेर भन्दै गर्दाखेरि एकचोटिको इन्टरभ्यूमा सबैलाई एउटै व्यवहार हुँदैन। कहिलेकाहीँ तपाईँहरूको उहाँहरूलाई ट्रस्ट लाग्यो, यो गभर्मेन्टमा डिपेन्ड हुँदैन भन्ने जस्तो लाग्यो भने उहाँहरूको इन्टरभ्यू सबै चिजमा कन्फिडेन्स भयो भने कतिपय अवस्थामा उहाँहरूका दिएका डकुमेन्टहरू पनि फिर्ता गर्दै गर्दाखेरि हामीले डकुमेन्ट फिर्ता दिएका साथीहरूले त अब ओहो हाम्रो त केही पनि माग्नु भएन भन्ने कुराहरू फिडब्याक दिनुहुन्छ अन्य साथीहरूलाई। अनि त्यो हुँदै गर्दाखेरि अन्य साथीहरूले त्यो लानुहुन्न, नलगेपछि फेरि ए यो चाहिँदैछ भनेर इन्टरभ्यूमै गएर फेरि कमेन्ट गर्न राख्ने अवस्था भइरहेको छ। आजभोलि सबैले धेरै जसोले लैराखे, ओके, धेरैले चाहिने डकुमेन्टहरू सबै सफिसियन्ट भइसकेपछि उहाँहरूले कम्प्लेन गर्ने अलमोस्ट ठाउँहरू थोरै रहन्छ। त्यो हुँदै गर्दाखेरि उहाँहरूलाई जस पछिको सबै एकदम रेडिमेड भइसकेको जस्तो तरिकाले आएको सायद देखिएको हुनसक्छ। त्यही भएर पनि उहाँहरूले आगामी दिनमा कम्प्लेन गर्ने, अब किनभने अहिले नेपालको डिभी प्रोग्रामलाई खास फाइनेन्सियल युएस साइडको त्यति धेरै स्ट्रङली फाइनेन्सियल आवश्यकता त होइन जस्तो लाग्छ हामीलाई बुझ्दै गर्दाखेरि, ओके। जबकि तपाईँ आफू गएर उहाँ के काम गर्न सक्नुहुन्छ र तपाईँको स्पोन्सरले जेन्युनली उहाँले सपोर्ट गर्नुहुन्छ, तपाईँको आफ्नै अझ फ्यामिलीभित्रकै मान्छे छन् वा साथीभाइ हुनुहुन्छ, उहाँले सपोर्ट गर्छु भनेर बकाइदा ट्याक्स बुझाउनु भएको छ तपाईँहरूलाई, tax report, welcome letter support, तपाईँले सेल्फ सफिसियन्ट र ब्याङ्क ब्यालेन्स पनि पठाउनु सफिसियन्ट र जब लिस्ट पनि पठाउनु भएको छ, राख्नुभएको छ भने यस्तो अवस्थामा जस एम्बेसीबाट अलमोस्ट कम्प्लेन त हुन नपर्ने हो, तर पनि अब उहाँहरूले एउटै प्याटर्न चाहिँ गर्नुहुन्न, बेला बेलामा यो चिजहरू रिभ्यू गरिराख्नुहुन्छ ताकि फरक भएपछि फेरि यो चिज पुगेन भनेर कम्प्लेन गर्ने बाटोहरू भइरहेको छ। त्यो गर्नुभन्दा अगाडि तपाईँहरूले आफूलाई चाहिने डकुमेन्टहरू ब्याकअपमा चाहिँ लिएरै जानुहोला, त्यो एकदमै राम्रो हुन्छ। अर्को विशेष समयको लागि विशेष धन्यवाद। नमस्कार।